नमस्ते, जयमसी। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। हाम्रो ध्यान को तर्फ छ? हिब्रू 12:2 यहाँ यसरी भन्दछ, हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आउनुहोस्, आज एउटा सानो कथाबाट सुरु गरौँ। एक दिन एकजना महिला चर्चमा आइन् र पास्टरसँग भनिन्, पास्टर बुबा, आजदेखि त म चर्च आउँदिन। पास्टरले सोध्नुभयो, किन? महिलाले भनिन्, मानिसहरू मोबाइलमा व्यस्त छन्, कोही गफमा व्यस्त छन्, कसैले साँचो आराधना नै गर्दैन, यस्तो चर्चमा म किन आउने? पास्टरले मुस्कुराउँदै भन्नुभयो, ठिक छ, तपाईँलाई त्यस्तो समस्या छ भने तपाईँ जान सक्नुहुन्छ, तर जानुभन्दा अगाडि एउटा सानो काम गरेर जानुहोस्। महिलाले भनिन्, हुन्छ, म तयार छु। अनि पास्टरले उहाँलाई पानीले भरिएको गिलास दिनुभयो र भन्नुभयो, कृपया यो गिलास बोकेर दुई पटक चर्च घुम्नुहोस्, तर एक थोपा पनि पानी झार्न पाउनुहुन्न। त्यसपछि महिलाले ध्यानपूर्वक गिलास समातिन् र दुई पटक चर्च घुमिन्। पछि आइपुगेर भनिन्, मैले एउटा थोपा पनि पानी नझारी काम पुरा गरे। त्यसपछि पास्टरले सोध्नुभयो, तपाईँले घुम्दै गर्दा कसैलाई मोबाइल चलाएको देख्नुभयो? महिला छक्क परिन् र भनिन्, देखिन। कसैलाई गफ गरेको देख्नुभयो? नाइ, देखिन। पास्टरले सोध्नुभयो, किन? महिलाले भनिन्, किनभने म पानी झर्ला कि भनेर ध्यान दिइरहेकी थिएँ। त्यसपछि पास्टरले भन्नुभयो, यही हो तपाईँको उत्तर। तपाईँको ध्यान मानिसहरूमा होइन, येशूमा हुनुपर्छ। जब तपाईँ येशूमाथि ध्यान दिनुहुन्छ, तपाईँ अरूको कमजोरी हेर्न थाल्नुहुन्न। येशूले भन्नुभएको छ, मेरो पछि लाग। उहाँले कहिले भन्नु भएन अरू क्रिस्चियनहरूको पछि लाग। अब यस कथाबाट हामीले बुझ्न सक्छौँ कि हामी धेरै जसो पनि अरूको कमजोरी हेरेर निराश हुन्छौँ। उनीहरू त प्रार्थना नै गर्दैनन्, उनीहरू गफ मात्रै गर्छन्, उनीहरू देखावटी क्रिस्चियन हुन्। तर याद गर्नुहोस्, चर्चमा हामी जति पनि भेला भएका छौँ, हामी सबै सिद्ध छैनौँ, तर सिद्ध बन्ने प्रयासमा हरेक दिन हिँडिरहेका छौँ। र सिद्ध बन्ने प्रयासमा भएकोहरू मिलेर एकजना सिद्ध मुक्तिदातालाई आराधना गर्न भेला भएको स्थान हो। हामी अरूलाई न्याय गर्न होइन, तर कमजोरी सुधार गर्न सहायता गर्न सक्छौँ। याद गर्नुहोस्, जब तपाईँ मानिसहरूतिर हेर्नुहुन्छ, तपाईँ निराश नै हुनुहुन्छ, तर जब तपाईँ येशूतिर हेर्नुहुन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ। आफ्नो मनमा सोच्नुहोस्, आज तपाईँको ध्यान कहाँ छ? मानिसहरूको व्यवहार हेरेर तपाईँको मन दुखेको छ? चर्चबाट टाढा हुन मन लागेको छ? यदि छ भने आजै ध्यान येशूतिर फर्काउनुहोस्। उहाँ कहिले नबदलिने, नटुट्ने अनि सधैँ प्रेम गर्ने साथी हुनुहुन्छ। तपाईँको विश्वासको यात्रा व्यक्तिगत हो। अरूको गल्तीले तपाईँको येशूसँगको सम्बन्धलाई नटुटाओस्। आफ्नो आँखाहरू येशूतिर राख्नुहोस्, जसले भन्नुहुन्छ, मेरो पछि लाग। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जयमसी।